आइदिनु होला, हेरिदिनु होला। र यो सायद हजुरहरूले सोचेको भन्दा अलिक फरक चलचित्र हुनसक्छ। त्यही हो, रिक्वेस्ट छ सबैजनालाई, आउनु होला, हेर्नु होला।
Thank you.
कस्तो लाग्यो?
हरेक पटक आफ्नो फिल्म रिलिज हुँदाखेरि चाहिँ मन एकदमै ढुकढुक हुन्छ, यो एकदम डर लाग्छ। हिजोदेखि नै मेरो पेट बटार्न सुरु भइसकेको थियो मेरो फिल्म आज रिलिज हुन्छ भनेर। अनि 23 वर्ष भयो यो फिल्ममा लागेको, तैपनि त्यस्तो कौतूहलता चाहिँ हुन्छ। आज स्क्रिनमा हेर्दाखेरि चाहिँ कता कता पात्रलाई न्याय गर्न सकेछु जस्तो लाग्यो। त्यत्रो मेहनत, त्यत्रो लगाव, हाम्रो टिमको सबैजनाको मेहनत चाहिँ हाम्रो काममा देखियो र त्यसको लागि एकदम धन्य छु।
रोशनीको काम कस्तो लाग्यो? तपाईँ हुनुहुन्छ, उहाँ जुनियर हुनुहुन्छ होइन, फिल्ममा फेरि लिड हुनुहुन्छ, तपाईँको छोरीको भूमिकामा पनि हुनुहुन्छ, कस्तो लाग्यो उहाँको काम?
उहाँ मेरो छोरीको भूमिकामा हुनुहुन्छ, मेरो रियलको छोरी हो। मेरो रियल छोरी चाहिँ घरमा छिन्, 16 वर्षको, अहिले यसपालि एसईई दिँदैछिन्। सबैजनाले आशीर्वाद दिनुहोला। यो फिल्ममा, लालिमा फिल्ममा मुख्य भूमिकामा, मुख्य पात्रमा रोशनी कार्कीले एकदमै न्याय गरेकी छिन्। उसलाई हामीले थिएटरमा हेरिरहेको हो, म्युजिक भिडियो उसको हेरिरहेको हो। अनि यताउता हामी सुन्छौँ कि सहकर्मीहरूले कति मेहनती छिन् भनेर, जुन चाहिँ मैले यसपालि अनुभव गर्न पाएँ। सेटमा कति ज्ञानी छ, कति मेहनत गर्छिन्, लगाव गर्छिन्। यो लालिमा फिल्ममा चाहिँ उसको काम कस्तो राम्रो देखाएको छ। उसकै काम हेर्नुको लागि भए पनि लालिमा फिल्म हेर्नैपर्छ।
जस्तो तपाईँहरूको सम्बोधन चाहिँ कस्तो हुन्छ एकअर्कालाई? छोरी त अब क्यारेक्टर भयो होइन?
होइन, म दिदी नै भन्छु त्यसलाई।
ए
अफ स्क्रिन चाहिँ उसले दिदी भन्छ, म चाहिँ ए रोशनी।
है, कति वर्ष तपाईँ यो क्षेत्रमा लागिसकेपछि उहाँको इन्ट्री भएको याद छ तपाईँलाई?
ओहो, त्यसको लागि चाहिँ म्याथमेटिक्सको क्यालकुलेटर एउटा चाहिन्छ होला। म अहिले 40 वर्ष भएँ अनि मैले काम सुरु गरेको 23 वर्ष भयो। म 17 वर्षदेखि सुरु गरेको काम। तिमी कति वर्षदेखि काम सुरु गरेको?
म 11 वर्ष जति भयो होला।
11 वर्ष। So 23 minus 11 is 12।
आजबाट तपाईँहरूको फिल्म रिलिज भएको सन्दर्भ छ, अनि सायद यो लुगा पनि आज त्यस्तै त्यस्तै छ क्या, रातो रातो के किन यस्तो आज मिलेको, यो के मिलाइएको हो कि के हो?
ए, यो मेरो यो लालिमा अस्ति इन्टरभ्यूमा उसले उत्सव रसालीजीको इन्टरभ्यूमा जाँदाखेरि रातो कलरको कोट लगाएको थियो। अनि हाम्रो डिरेक्टर मिराज रोशनजीले भन्नुभएको थियो, ओ ल फिल्मलाई सुहाउने खाले लुगा लगाएछ लालिमा भनेपछि उसले मलाई प्रेरणा गरेको हो, दिएको हो कि रातो लुगा लाउनुपर्छ हाम्रो फिल्म लालिमा रिलिज हुँदा भन्दा। तर उसले रातो लाग्छन् आज।
कहिलेकाहीँ लुगाको विषयमा नि हिरोइनहरूलाई चाहिँ पब्लिकको तर्फबाट चाहिँ कमेन्टहरू आएको हुन्छ क्या, विभिन्न प्रकारको, कुनै सहन नसक्ने, कुनै राम्रो होइन, यस विषयमा तपाईँको धारणा के छ?
त्यो त उहाँहरूको दृष्टिकोण हो, उहाँहरूको हाम्रो अडियन्सको दृष्टिकोण सधैँ हामी आदर सत्कार सम्मानका साथ लिन्छौँ। सो यो मेरो एकदम थोत्रो लुगा हो, कति 3 वर्ष भइसक्यो यो, भुवा भुवा पनि निस्किन थालिसक्यो। मेरो छोरीले लाउँछ, मैले लाउँछ। अनि लुगा भनेको चिज चाहिँ धेरै किन्नु हुँदैन, जति छ फिगरलाई सुहाउने जति, नमोटाएसम्म, भुँडी नबढेसम्म त्यही लुगा लाउँदै गर्दा पनि हुन्छ जस्तो लाग्छ।
एउटा उत्साह थियो क्या, यो इलेक्सनको उत्साह थियो, सँगसँगै अर्को डर पनि थियो क्या, इलेक्सनको मारमा कतै फिल्म पर्दैन कि भनेर होइन, पर्ला कि भनेर होइन, त्यो चाहिँ तपाईँलाई भयो कि भएन? किनभने तपाईँको यस्तो फर्स्ट फिल्म भनौँ होइन, त्यो भयो कि भएन तपाईँलाई हिजो बेलुका?
होइन, मैले त्यो यसले गर्दा चल्छ चल्दैन त्यस्तरी त मैले त्यसरी सोच्दै सोचिनँ। मार त पर्छ होला पक्कै पनि, तर पनि मलाई आफ्नै चिन्ता थियो, मेरो काम कस्तो भयो होला होइन, मैले के गरेँ होला, कस्तो देखिन्छ होला, अब कति कुराहरू सुधार्ने पक्षहरू निस्किन्छ होला। म त यस्तै यस्तैमा व्यस्त भएँ, धेरै केही सोच्नै पाइनँ।
आफूले आफूलाई चाहिँ ठुलो स्क्रिनमा यसरी पहिलोपटक देखिराख्दा चाहिँ कस्तो लाग्यो त?
मलाई एकदमै राम्रो लाग्यो, तर जति भन्नाले के के नै हुन्छ होला जस्तो लागेको थियो एज अ लिड क्यारेक्टर फिल्ममा आफूलाई देखिरहेको, तर त्योभन्दा पनि त्यो धेरै चाहिँ डरै हुँदो रहेछ।
हजुर। हेर्न त हेरेन, मोबाइलमा पठाइदिएँ। ए, त्यो हेर्नको लागि चाहिँ पठाइदिएँ न मलाई त्यो चाहिँ तपाईँले एकचोटि आएर होइन नि, सर्ट प्रिन्ट भइसक्यो लगाउनलाई।
मजाले इन्जोय गर्नै पाइनँ। बिच बिचतिर पुगेपछि चाहिँ बल्ल म अलिकति फिल्ममै बगेँ बल्ल चाहिँ। आधीसम्म चाहिँ मेरो काम के भयो होला, ला यहाँ बिगारेँ कि त्यहाँ बिगारेँ कि मै थिएँ। बिचदेखि चाहिँ कथाले आफै तान्यो, अनि रुन थालेपछि त रोइयो लास्टसम्मै
ए रोको रोइ गर्नुभयो, आफै आफ्नै फिल्म हेरेर आफै रोइने हिरोइन होइन, हेडलाइन बनाउँदा हुन्छ।
रोइयो। खोइ हुन्छ होला तर।
क्याप्सन किङ, हाम्रो क्याप्सन किङ अनु भट्टराईजी हुनुहुन्छ, वरिष्ठ युट्युबर अथवा युट्युबर, भ्लगर, पत्रकार, everything all in one, the amazing fabulous Anu भट्टराईजी caption king हुनुहुन्छ।
हजुर होइन, हजुर हजुर हजुर, एभ्रिथिङ जे भने पनि हुन्छ। कार्ल मार्क्सले भन्नुभएको थियो नि, नाममा के राखेको छ र, जुनसुकै नाम होस्, जुनसुकै प्लेटफर्म होस् होइन, होइन
नाममा के सेक्सपियरले पनि भनेको छ, "That which we call a rose would have smelled the same by any other name" भने जस्तो।
तपाईँहरूको यो ड्रेसअपको कुरा गरेँ न मैले, तपाईँले रेड लाउनु भएको छ,
लाग्यो क्या।
मेरो बाँकी थियो कि यसमा कन्टिन्यू।
सरी,
जस्तो के अरे अघि उहाँलाई त डर लाग्छ भन्नुभयो नि त, तपाईँ त बानी परिसकेको मान्छे, तपाईँलाई चाहिँ आजकल कस्तो लाग्छ आफ्नो फिल्म पर्दामा हेरिरहँदाखेरि, यसो फ्यामिलीहरू लिएर जाँदा होइन, सँगसँगै हेरिरहँदाखेरि कि
सुखको कुरा भन्ने कि दुःखको कुरा, तर अहिले सुख र दुःख दुवै भन्नुपर्दाखेरि चाहिँ आफ्नो फिल्म हेर्दाखेरि अब रमाइलो लाग्दैन, किनभने हामी चाहिँ टेक्निकली हेर्छौँ कि मैले कहाँ बिगारेछु, यो एङ्गल मैले लिए हुन्थ्यो।
दुइटै कुरा गर्नु न।
अहिले त म आफै फिल्म पनि बनाउन थालेँ, डिरेक्टर प्रड्युसर पनि बनेँ, अनि त्यसपछि चाहिँ झन् त्यो एङ्गलहरू, सर्ट्सहरू, लाइट्सहरू त्यो टेक्निकली धेरै हेरिँदो रहेछ। एज एन एक्टर त्यो सबै चिजको सम्मिश्रण त हामी माथि आउँछ नि, सो त्यसरी टेक्निकली हेर्दो रहेछ। सो रमाइलो हुन छोड्यो। अब मलाई फेरि
पहिला पहिला चाहिँ के हुन्थ्यो तपाईँलाई? पहिला पहिला अलि युवती हुँदाखेरि के बिहा नभएर?
युवती हुँदाखेरि, म युवती हुँदाखेरि होइन होइन, मलाई प्लिज बुढो बन्न देऊ, म डाइनोसरको पालाको मान्छे हो कि।
युवती नै हुनुहुन्छ क्या दिदीले खास।
अनि त्यतिखेर फर्स्ट फिल्म हेरेको कुसुमे रुमाल, मनिषा कोइरालाजीसँगै बसेर हेरेको आफ्नै फिल्म।
होइन, तपाईँको आफ्नो फिल्म के, आफ्नो फिल्मको कुरा गरेको।
म कुसुमे रुमाल टूको, कुसुमे रुमाल त्यतिमा त्यो डाइनोसरको भन्दा अगाडिको पालाको चाहिँ होइन।
ए टूको चाहिँ कुरा गर्नुभएको, ओके, हामी अलिक अगाडि गयौँ। ओके, हजुर हजुर, निरज पौडेलको फिल्म।
सो निरव पौडेलजीको तपाईँ पनि हुनुहुन्थ्यो त्यतिखेर है।
हजुर हो, हजुर।
अनि मनिषा कोइरालाजी साइडमा हुनुहुन्थ्यो, म यस्तो नर्भस भएर हातभरि पसिना आएको थियो, दुधे बालक मेरो हातमा थियो। अनि त्यतिखेर एकदम नर्भस भएको थियो, तिमीलाई आज जस्तो भएको थियो नि त्यस्तै भएको थियो। अनि तर अहिले चाहिँ अब बुढो पाका भइएछ अलिकति।
फिल्म हेरेर गइसकेपछि घरमा रुनु भएको छ कि छैन कहिले?
अह छैन, मैले चाहिँ अर्को फिल्ममा कसरी इम्प्रुभ गर्छु भनेर त्यो अलिअलि रिग्रेट चाहिँ फिल हुन्छ, मैले यस्तो गर्नु पर्थ्यो त्यस्तो गर्नु पर्थ्यो भनेर।
किन यो गरेँ?
टेक्निकली र क्यारेक्टर वाइज चाहिँ मैले यसरी बिल्डअप गर्नु पर्थ्यो, अझै कसरी राम्रो गर्न सक्थ्यो जस्तो गरेर सोध्छु। तर अह त्यो म चाहिँ रुवाएको छैन। तर मेरो आमा कस्तो रुनुहुन्छ मेरो फिल्म हेर्न साथै एकदमै इमोसनल भएर, अनि त्यही भएर राम्रो लाग्यो।
तपाईँ आज आफ्नो लालीमा हेरेर चाहिँ रुनुभयो भएन? उहाँ त रुनुभयो रे धरधरी।
मैले रोएको छैन, मैले भने म त साह्रै बिग्रेछस् नि बद्री भने जस्तो, त त साह्रै बिग्रेछस् नि उषा, फिल्मलाई टेक्निकली हेर्न थालेछस्। सो म रोएन, मेरो मन ढुङ्गाको छ, कसैले यसलाई फेरि फुल बनाइदेऊ न।
तपाईँको मन त ढुङ्गाकै हो कि क्या हो? हो, मिठा छ है, मिठा छ है। ओके, के छ अब आगामी दिनको भविष्यहरू के सोच्नु भएको छ? सानो सानो रोलहरू गरिराख्नु भएको छ, एक्कासी ठुलो फिल्म आयो होइन, भोलि फेरि सानै रोलमा कतै अफर गर्लान् होइन, के हुन्छ त्यसमा?
होइन,
रोकटोक हुन्छ कि हुँदैन या रोशनीजी यसरी नै चल्नुहुन्छ, के छ?
अब फेरि मेरो अर्को फिल्म पनि आउन त आउँदैछ लिड क्यारेक्टरमै, तर पनि बुकी, तर पनि मलाई म एकदम लिड क्यारेक्टरै गर्नुपर्छ भन्ने छैन।
ए ओके।
कुनै क्यारेक्टरले मेरो मन छोयो र कथावस्तुमा त्यो क्यारेक्टरले चाहिँ कथावस्तुलाई अगाडि बढाउँछ भन्ने खालको त्यस्तो चरित्र कुनै आयो र मलाई इन्ट्रेस्ट लागेको आयो भने म जस्तो भए पनि गर्छु। मलाई
नयाँ न्यू कमरहरूलाई चाहिँ अलिक सिनियर साथीहरू भाइहरूले सपोर्ट गर्ने कुरा रहन्छ क्या। लालीमा रिलिज भइराख्दाखेरि चाहिँ हाम्रो फिल्म फर्टिलिटीको साथीभाइहरूले कतिको सपोर्ट गरेको महसुस भयो तपाईँलाई?
गर्नुभएको छ के के दिदीहरूले होइन, अथवा धेरैजनाले गर्नुभएको छ, लगभग गर्नु नै भएको छ। अब स्पेसली मेरो थिएटरकै मान्छेहरूले गरिराख्नु भएको छ।
एक्सपेक्टेसन हुँदो रहेछ?
एक्सपेक्टेसन भन्दा पनि उहाँहरूको प्रेजेन्स भयो भनेदेखि चाहिँ अलिकति पोजिटिभ एनर्जी हुन्छ, मेरो मान्छे हुनुहुँदो रहेछ है, मेरो खुसीमा खुसी भइदिने मान्छे हुनुहुँदो रहेछ भन्ने जस्तो चाहिँ लाग्छ मलाई।
तपाईँको भोइस एकदम मिठो छ क्या है, तपाईँको भोइस।
भनेपछि यो हाम्रो लालीमा भन्ने फिल्म चाहिँ अहिले देशमा जस्तो भइरहेको छ त्यस्तै देखिएको छ होइन। अहिले तपाईँले पनि भर्खरै नै यो चिज भइरहेको छ नि त, त्यस्तो विषयमा लिएर अब यो फिल्मलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ दुईजना चाहिँ यहाँलाई ल भन्नुहोस्, ल भन्नुहोस्।
यस्तो छ, अहिले पनि यो जुन विषयवस्तुमा हामीले चाहिँ फिल्म बनाएका छौँ, यो विषयवस्तु चाहिँ कथा मात्रै होइन, यो कथामा देखिने पात्रहरू पनि हजुरले हाम्रो समाजमा देख्न सक्नुहुन्छ। लुकाइएको विषय मात्रै हो होइन, परपरै गरेको विषय हो, तर समाजमा एकदम हामीले जो हेर्न चाह्यौँ देख्न चाह्यौँ भने देखिने विषयवस्तु हो। सो त्यही नै हो, यो फिल्मबाट चाहिँ धेरैजनालाई भएको महसुस भएको छ भन्ने कुरा मलाई थाहा छ।
भनेपछि यही क्वेसन हजुरले पनि भनिदिनुहोस् त नि।
अहिले इनिसा विकको मुद्दा चलिरहेको छ, एक हप्ता बित्न लाग्यो तैपनि खै अनुसन्धान चलिरहेको छ भन्नुभएको छ र अहिले पनि हामी निष्कर्षमा पुगेका छैनौँ। यस्तै यस्तै विषयमा यो त मूल भयो, यो मूल आधारबाट आएको विषयवस्तुमै बनेको यो फिल्म हो लालीमा। इनिसा विकको केस छिटो सल्भ होस्, हामीलाई न्याय चाहिएको छ।
यो फिल्म हेरेर तपाईँहरूले हेर्नु जानुभयो कि भएन है पक्कै पनि, र लालीमा कस्तो लाग्छ हजुरहरूले?
भयो त्यो निर्मला पन्थीको अझै पनि केस सल्भ भएको छैन। इनिसा विकको एक हप्ता हुन लाग्यो लगभग भएको। सो अनुसन्धान अगाडि सरिरहेको बेला कतिको गहनतापूर्वक हामी हेरेका छौँ।
टाँस्नु पऱ्यो यतातिर,
यो पुरानो सरकार यस्तो, नयाँ सरकार कस्तो, यसको आज हामीलाई एकदम चाहिएको छ, किनभने घर घरमा हाम्रो छोरीहरू छन्।
भित्रबाट टाँस्दा नि हुन्छ हजुरले। त्यो झिक्नुहोस् त एउटा त्यो म्याग्नेट झिक्नुहोस् त।
मेरो आफ्नै छोरी छ, म आफै छोरी मान्छे हो, मेरो आमा छिन्। हामीलाई एउटा सुरक्षित माहौल चाहिएको छ बाँच्नको लागि। यसरी घिटघिटाएर जुन चाहिँ यस्तो क्रूरता किसिमको क्रूरता साथ व्यवहार गरिन्छ त्यो चाहिँ एकदमै ठिक होइन। र मान्छेमा चेतना कसरी भर्ने, संवेदनशील कसरी बनाउने हाम्रो जनतालाई, त्यतातिर सोच्नु जरुरी छ जस्तो लाग्छ। सानो बेलामा हाम्रोमा मोरल साइन्स भन्ने एउटा सब्जेक्ट सिकाइन्थ्यो है, हाम्रो नैतिक शिक्षा। नैतिक शिक्षालाई अझै जोड दिनु पर्यो नयाँ सरकारले, आध्यात्मतिर लगाउनु पर्यो मान्छेलाई, चेतना भएको प्राणी बनाउनु पर्यो। यसरी हाम्रो देशमा नेपाल जस्तो शान्तिपूर्ण देश, जस्तै बुद्धको देश हो, पशुपतिनाथ भगवान्को देश हो, यो हिमालयको काखमा बसेर पनि हाम्रो छोरीहरू कहिले सुरक्षित भएको इन्चार्जलाई यो केसमा छिटो न्याय चाहिन्छ। धन्यवाद। गाइदेऊ, गाइदेऊ।
ल।
हामी सँगै गाइदेऊ। ऊ चाहिँ रातो र चन्द्र सूर्य आउँछ।
अरू कुनै तपाईँलाई मनपर्ने गीत तपाईँको आफ्नो हुन्छ नि लिस्टबाट?
मेरो लिस्टबाट मनपर्ने त म हाँसी हाँसु र हाँसुका हाँसुका, मेरो फर्स्ट मलाई चिनिएको गीत हो यो चाहिँ।
तपाईँ हाँसी पनि त राख्नुहुन्छ नि है? तपाईँ सुत्दा पनि हाँसेरै सुत्नुहुन्छ कि क्या?
आजकल चाहिँ
त्यो जति बेला पनि हाँसेको हाँसेको।
होइन होइन, त्यस्तो छैन। म खास अलिक स्याड हुने डराउने मान्छे धेरै हो, तर अहिले आज कोसिस गरिरहेको छु कि त्यो स्याडनेस नदेखियोस् भनेर पनि म चाहिँ खास हाँसिरहेको आजकल।
ब्युटी हो नि त, ब्युटी हो नि त त्यो त होइन। यता उषाजीको हेर्नु न कोठी कति सुहाएको छ है।
दिदी त
तपाईँलाई के कसैले केही भन्छ नि कोठी देख्दाखेरि कस्तो सुहाएको, कस्तो राम्रो, मेरो पनि यस्तो भइदिने हुन्थ्यो भनेर साथीभाइले भन्दैनन्?
हेर्नुहोस् खै
बनाउँछन् नि आजकल त, थप्छन् नि फ्याट।
यस्तो थप्छन् यो 35,000 रुपियाँ लिन्छ यो डिम्पल्स राख्नको लागि।
यस्तो त। ए ओके,
अहिले पहिला एक्ट्रेसेसहरू कतिजनाको थिएन, अहिले चाहिँ छ। अनि
ए तपाईँको चाहिँ रियल हो थपे होइन?
यो हाम्रो रियल हो, मेरो आमाको पनि छ, मेरो छोरीको पनि छ।
ए रियल हो।
प्लस हामी 5जना दिदी बहिनी हो, 5जनाको डिम्पल्स छ।
ए सिम्पल सिम्पल कान्छीको
डिम्पल पर्ने गाला।
डिम्पल बस्ने गाला।
गाला। ओके,
Thank you.
हुन्छ, तपाईँहरूलाई फिल्म सफलताको शुभकामना।
दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने प्लिज।
केही दर्शकहरूलाई भन्न चाहनुहुन्छ भने तपाईँहरूले त्यो कुरा राख्न सक्नुहुन्छ छोटोमा।
दर्शकै मायाले अहिलेसम्म हामी यहाँ पुगेका छौँ। अहिले नेपाली फिल्म लालिमा भन्ने रिलिज भएको छ, राम्रो छ, technically sound and story wise पनि एकदम राम्रो छ। सो प्लिज हेरिदिनु होला। धन्यवाद।
लिड नायिकाको कुरा सुनौँ।
यस्तो छ, अहिले तपाईँहरूले देखि पनि राख्नु भएको छ सामाजिक सञ्जालहरूमा होइन, बलात्कार, बलात्कारपछि हत्या, यस्ता यस्ता चिजहरू भइरहेका छन् महिलाहरूमा। महिलालाई हाम्रो समाजमा यत्तिकै पनि अहिले पनि अहिलेको एउटा जमातमा परिवर्तन आएको होला सोचमा, तर अझै पनि महिलाहरू चाहिँ वस्तु जसरी चाहिँ महिलालाई व्यवहार गरिन्छ। त्यही विषयवस्तु हो यो, खालि चरित्र अलिकति फरक हो। यौनकर्मीको कथा हो, जो चाहिँ कसैकी छोरी पनि हुन्, उनी एउटी महिला पनि हुन्, उनको लागि बोलिएको कथा हो। उनको एउटा साधारण महिला, एउटा साधारण छोरी चाहिँ कसरी लालीमा बन्छिन् र कसरी लालीमाबाट निस्किन खोज्छिन् भन्ने कुरालाई चाहिँ हामीले यसमा अलिकति देखाउन खोजिरहेका छौँ। यो फिल्म हेर्दाखेरि घाटा हुँदैन, हाम्रो समाजभित्रको विषयवस्तु हो, त्यस कारणले हजुरहरूले माया गरिदिनु होला। प्लस मेरो फिल्मतिरको करियर भर्खर स्टार्ट हुँदैछ, त्यसको लागि पनि मलाई सपोर्ट गर्न पनि आउनुहुन्छ होला भन्ने मलाई लागेको छ।
Best wishes to Roshni Karki.
धन्यवाद दुवैजना।
Thank you so much, thank you.
धन्यवाद।